अरूको चाकरी गरेर सहरमा खुम्चिनुभन्दा आफ्नै खेतको राजा बनेर पौरख गर्नुमा वास्तविक गर्व छ। खेती केवल काम होइन, यो त पूर्ण स्वतन्त्रता हो। हेलो एभ्रिवान, जय मसीह सबैजनालाई अनि welcome गरेँ त आजको मेरो अर्को नयाँ भिडियोमा। अनि भर्खरै जुन भनाइ मैले तपाईँहरूको सामु राखेँ, यो चाहिँ मेरो आफ्नै भनाइ होइन। कतिजना यो भनाइसँग सहमत नहुन पनि सक्नुहुन्छ अनि तपाईँहरू असहमति जनाउन पनि एकदम राम्रोसँग सक्नुहुन्छ है त। तपाईँलाई चाहिँ यो भनाइ के कस्तो लाग्यो कमेन्ट बक्समा भन्नुहोला है। अनि हेर्नुहोस् न साथीहरू, मैले चाहिँ त्यो भनाइ किन राखेँ भने आजको मेरो भ्लगको मुख्य विषय नै खेतीपाती छ नि त, त्यही भएर मैले सानो भनाइलाई राखेँ। अनि हेर्नुहोस् त, घरमा यतिकै बस्नुभन्दा केही गरौँ न त भनेर मैले चाहिँ यहाँनिर अदुवा रोप्दैछु। अनि कति बेसी गरम छ कि हाम्रोतिर चाहिँ, अनि यतिकै घरमा बसिराख्दा पनि गरमले पोल्ने, अन्त बोर हुने, दिन कटाउनै गाह्रो हुने। त्योभन्दा त बरु बाँझो भएको जमिनहरूमा अलिकति भए पनि खेतीपाती लगायो भने केही न केही त कसो नहोला भनेर चाहिँ बुढाबुढी मिलेर आज चाहिँ हामी अदुवा रोप्नतिर लाग्यौँ। हुन चाहिँ यो अदुवा एकदमै बेसी किनेछौँ हामीले। अन्त म त रोप्दा रोप्दा वाक्कै भइसकेँ साथीहरू भन्नै पर्दाखेरि। अनि अलिकति बारीमा काम गर्ने बानी पनि हराएछ, अनि एकदमै गाह्रो भइरहेको छ काम गर्नलाई चाहिँ। त्यही पनि केही छैन, जसो तसो जसो तसो काम गर्दैछु साथीहरू। यतिकै बस्नु मन पर्दैन कि, त्यो काम गर्ने बानी भएर होला, दिन बिताउनै गाह्रो लाग्छ मलाई त साथीहरू। अनि मलाई चाहिँ मेरो बुढाले यहाँनिर साइडमा सिकाउनु पनि हुँदैछ। त्यस्तो बानी छैन नि त, त्यस्तो आइडिया पनि छैन मलाई। अनि त्यही भएर उहाँले सिकाउनु हुँदैछ। म चाहिँ सिकाउनु हुँदाखेरि उहाँले मलाई सिकाउनु हुँदा झर्किँदैछु, आउँछ मलाई आउँछ मलाई भन्दै। त्यस्तो त्यस्तै गर्दै गफहरू गर्दै घरिघरि बाज्दै घरिघरि मिल्दै हामीले जसरी अदुवा रोप्यौँ आजको दिनमा। अनि के भन्नु साथीहरू, कतिजनाहरू त हामी त बुढाबुढी भन्दै बाज्दैनौँ भन्छ हो, म त तर भन्छु, म त बाज्छु मिल्छु पनि है। हुन चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने बुढाबुढीको झगडा कसको पो हुँदैन र, तर देखाउनु र लुकाउनु त्यो आफ्नो आफूमा छ। जुनै पनि संसारको जुनै पनि जोडीमा झगडा चाहिँ हुन्छ भन्ने विचार राख्छु म चाहिँ। नहुन पनि सक्छ, तर त्यस्तो सायद हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि तपाईँहरू पनि कपाल हुनुहुन्छ भने तपाईँहरूको बिचमा चाहिँ कतिको झगडा हुन्छ, के कसो हुन्छ त्यो पनि भन्नुहोस् ल। अनि हेर्नुहोस् न साथीहरू, हाम्रोतिर चाहिँ कतिजनाहरूले चाहिँ अस्ति नै रोपिसक्नुभयो हो अदुवा। हामी चाहिँ भर्खर भर्खर स्टार्ट गर्दैछौँ। अनि बिस्तारै नै रोप्ने भनेर सोचेको थियौँ हामीले, तर टुसा पुरा पलाएछ नि त हो। अन्त फेरि त्यो टुसा पलाइसके पछाडि चाहिँ त्यो टुसा भाँच्यो भने चाहिँ फल्दैन अरे नि त। अनि अब फल्छ पनि कसरी होइन, त्यहीँबाट त बिरुवा निक्लिने हो, बिरुवा निक्लिने टुसै भाँच्यो भने त कहाँबाट फलोस् त बिचराले है। हेर्नुहोस् त, म त रोपेको रोपैछु रोपेको रोपैछु, सक्दै सक्दैन सक्दै सक्दैन हो। अन्त अझै यति बेसी बिउ छ साथीहरू, कसरी कहिले रोपिसक्नु पर्ने हो। फेरि अलिकति बिउले नै कति बेसी ढाक्ने कि। अनि मैले त सोच्दैछु अलिकति 2 बोरा जस्तो त बेची पो दिनु पऱ्यो भनेर, सायदै हामी नाम्ची लगेर बेच्छौँ होला त्यसलाई चाहिँ। साध्य नै नहुने कि साथीहरू, अलि बेसी नै बिउ हामीले किनी पठाएछ। अनि फेरि प्रहलादले त्यस्तो बेसी भ्याउनु पनि हुँदैन नि त, उहाँको काम यताउता जाने भइबस्छ। अनि बेसी घरमै बस्ने भनेको म मात्रै, अनि एक्लै रोप्नु मलाई एकदमै झ्याउ लाग्यो कि साथीहरू। म चाहिँ अब कम्ती मात्रै रोप्ने भनेर सोच्दैछु। अन्त मैले अघि त रेला रेला गर्दै संसारमा अलिक सजिलो काम चाहिँ कुन चाहिँ छ के, जे गर्नु पनि गाह्रै हुने काम, त्यो सबै गाह्रो हुने, अलिक सजिलो काम चाहिँ मलाई भन्नु पऱ्यो भनेर अलिकति रेला पनि गरेँ कि मैले लाइभमा, युट्युबको लाइभमा। हेत्तेरिका मुख पनि जिब्रो पनि लडबडिन्छ। ल ल ल ल साथीहरू, ल त भनेको खासमा ल त साथीहरू भनेको ल ल भनेको छु। आजको भिडियोलाई यतिमा एन्ड गरेँ। Bye bye, thanks for watching.